नमस्कार, जय शम्भो, राधे राधे। यहाँहरूको समक्षमा फेरि म माघ कृष्ण पक्ष एकादशी अर्थात् षट्तिला एकादशीको व्रतकथा ल्याएर हजुरहरूको सामुमा उपस्थित भइसकेको छु। यसै गरी नै कथा श्रवणभन्दा पहिला ध्यान गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्धानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। उक्त पुष्पाञ्जली पुस्तकमा अर्पण गरेर कथा श्रवण गर्नको लागि एकचित भएर कृष्ण कृष्ण भन्दै नमस्कार गरौँ। ओम। अथ दाल्भ्य नाम गरेको ऋषिले भन्नुहुन्छ, हे ब्राह्मण, मर्त्यलोकमा जन्मेका प्राणीहरू पाप गर्दछन्। ब्रह्महत्या आदि पापले र अरू अरू पनि नाना प्रकारका पापले युक्त हुन्छन्। यस्तो अर्काको धन हेर्ने र दुर्व्यसनमा लागि परेका प्राणीहरू के गर्दा पापमुक्त हुँदछन्? हे ब्राह्मण, त्यो कुरा यथार्थ बताउनुहोस्। हे भगवान, कुन चाहिँ सानोभन्दा सानो थोरै दानले पनि गर्न सजिलैसित जे गर्दा पाप शान्त हुन्छ अर्थात् सेलाउँछ, त्यो कुरा बताई बक्सिहोस्। अब पुलस्त्यले भन्नुभयो, हे महाभाग भाग्यमानी दाल्भ्य साधु अर्थात् बेस यो गुह्य अर्थात् गुप्त कुरो तिमीले सोध्यौ, जो कुनै ब्रह्मा विष्णु इन्द्र देवताले पनि सोधेका थिएनन्। हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ, तिमीले सोधिएको त्यो गुप्त कुरो म बताउँछु। माघ महिना आएपछि तब नुहाइधुवाई शुद्ध हुनु, जितेन्द्रिय अर्थात् इन्द्रियहरूलाई जितेर संयमी हुनु, काम क्रोध अभिमान घमण्ड ईर्ष्या डाह लोभ त्यागिदिनु र हात पाउ पखालेर भगवानलाई सम्झिँदै अनि त्यो संयमी जनले भुइँमा नछरेको गोबर ल्याउनु र त्यसमा तिलहरू छरेर कपास मिसाएर डल्ला बनाउनु। ती डल्ला 108वटा बनाउनु। यसबारे कुनै प्रकारको विचार गर्ने काम छैन। तब माघ लागेपछि अघि माघको आरम्भमै भए पनि अथवा माघ कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतको नियम प्रारम्भ गर्नु। त्यसपछि पुत्र प्रधान गरिने एकादशीको व्रत लिनु। अब त्यस व्रतमा गर्नुपर्ने विधान विधि मबाट सुन भनेर भन्नुहुन्छ दाल्भ्य नाम गरेका ऋषिले। प्रथम त न्वारनलाई सावधान नुहाई धुवाई सावधान भएर भक्ति श्रद्धापूर्वक देवाधिदेव भगवानको पूजा गरेर पूजा गर्दा हाच्छिउँ अथवा हाई आयो भने सर्वदा कृष्णको नाम लिएर रातमा जागरण पनि गर्नु र रातमा ती 108 डल्लाले हवन गर्नु। पूजा गर्दा शङ्ख चक्र गदा पद्म हातमा लिने देवताहरूका पनि देवता विष्णुको पूजा गर्नु। पूजा गर्दा श्रीखण्ड चन्दन सेतो सुगन्धित फुल कुमकुम कपुर चिनी हालेर बनाइएका नाना प्रकारका नैवेद्यहरू अर्पण गर्नु। त्यसपछि बारम्बार कृष्ण कृष्ण भन्दै कीर्तन गर्नु। कुविन्डो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारी भने ती अर्घपात्रको पञ्चामृतमा राखी अर्घमा जलमा अर्घको जलमा जनार्दनको पूजा गरी अर्घपात्र उठाई पूर्व फर्की धारा लगाएर भन्दै जानु। हे कृष्ण, हे दयालु कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृपालु कृष्ण, हे परमेश्वर, संसार रूपी समुद्रमा डुबेका मनुष्यहरूमाथि प्रसन्न हुनुहोस्। हे पुण्डरीकाक्ष, तपाईलाई नमस्कार छ। हे विष्णु भगवान, हे विश्व भावना, तपाईलाई नमस्कार छ। हे सुब्रह्मण्य, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घलाई लक्ष्मी सहित भएर ग्रहण गर्नुहोस्। त्यसपछि छाता, जुत्ता, वस्त्रहरूले ब्राह्मणलाई पूजा गरेर जलभित्र घडा दान दिनु र हात जोडेर श्रीकृष्ण मेरा उपर प्रसन्न भई रहनु यस्तो भन्नु। हे द्विजोत्तम, शक्ति अनुसार सके कैला गाई पनि दान गर्नु। हे द्विज श्रेष्ठ, त्यस अवस्थामा चतुर र उदार जसले पनि तिल भरिएको पात्र पनि दान गरोस्। हे मुने, नुहाउनु सेतो र खानको लागि कला तथा दानका लागि दुवै प्रकारका तिल बेस उत्तम हुन्छ। हे श्रेष्ठ ब्राह्मण, त्यस्ता तिललाई शक्ति अनुसार कसै गरे पनि दान गर्नै पर्दछ। किनकि तिल दान गर्ने व्यक्ति जति गेडा तिल दान गर्छ त्यति हजार वर्षसम्म स्वर्ग लोकमा मजा लिन पाउँछ। एक तिल मिलेको जलले नुहाउनु, दुई तिल पिसेर नुहाइएको उन टवनले नुहाउने, तीन तिल होम गर्ने, चार तिल मिलेको पानी पिउने, पाँच तिल खाने र छ तिल दान गर्ने। यी छै प्रकारका प्रयोग गरेपछि तिल ती समस्त पापहरूलाई नाश गर्दछन्। नारदले भने, हे कृष्ण, हे कृष्ण, हे महाबाहो, हे भक्त भावन, तपाईलाई नमस्कार छ। षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुन्छ र त्यो व्रत कस्तो फल भोग्न पाउँछ, व्रती कस्तो फल भोग्न पाउँछ? हे यदुपति, यदि मेरो उपर प्रसन्न हुनुहुन्छ भने यो कुरा सुनाइ बक्सनुहोस्, उपाख्यान कथासहित मलाई भनी बक्सनुहोस्। तब श्रीकृष्णले भन्नुभयो, हे ब्राह्मण नारद, त्यसो गरे जस्तो प्रकारको वृत्तान्त मैले देखेको छु त्यो तिमीलाई कहन्छु, सुन। हे नारद, उहिले उही मृत्युलोकमा एउटा ब्राह्मणी रहन्थिन्। ती त्यसबेला सधैँ व्रत गर्ने गर्थिन्, देवताको पूजारत रहन्थिन्, मास उपवास गर्थिन् र सर्वदा मेरो भक्ति गर्थिन्। हे द्विजोत्तम नारद, कृष्णको नाममा उपवास गर्ने, मेरो पूजामा लागि पर्ने तिनले सधैँ उपवास गर्ने बस्दा आफ्नो शरीरलाई झिन्टी पारिन्। ती बुद्धिमती ब्राह्मणी दीन दुखी ब्राह्मणहरूलाई र कुमारहरूलाई भक्तिपूर्वक धेरै जसो घर आदि दान दिने गर्दथिन्। हे ब्राह्मण नारद, सधैँभरि उनी अति कठिन कठिन व्रत गर्दथिन्। त्यस्तो कठिन व्रतले तिनको शरीर एकदमै शुद्ध भयो, यसमा सन्देह छैन। किन्तु उनले शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने वैष्णवजनलाई कहिल्यै अन्नदान गरिनन्, जसले प्राणी अत्यन्त तृप्त हुन्छ। हे ब्राह्मण नारद, यो कुरा जान्ने इच्छाले म मृत्युलोकमा गएँ र जटाधारी रूप लिएर भिक्षा पात्र थापेर उहाँसँग भिक्षा मागेँ। तब ती ब्राह्मणीले भनिन्, हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको हो? जहाँबाट आउनुभएको हो त्यो बताउनुहोस्। फेरि पनि मैले हे सुन्दरी, भिक्षा देऊ भने, तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्र तामाको भाँडोमा जब ती स्त्रीले माटोको ढेला हालिदिन्, त हे ब्राह्मण नारद, फेरि म लगतै स्वर्ग गएँ। तब धेरै वर्षपछि ती अत्यन्तै व्रत गर्ने, व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेको फलले स्वर्गमा आइन् त हे वृषभ प्रिय नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्त सुन्दर घर पाइन्। तर त्यो घरमा धन धान्य केही पनि नभएको रित्तो थियो। तब उनले त्यस घरमा हेरिन् त उनले केही पनि देखिनन्। हे ब्राह्मण नारद, तब त्यस घरबाट निस्केर सोझै म ठाउँ आइन् र भयङ्कर क्रोधले चुरमरिँदै यो वचन बोलिन्, मैले कठिन कठिन व्रतले, अनेक प्रकारको उपासहरूले अनि सारा त्रिलोकका भावन रचयिता जो विष्णु भगवान हुनुहुन्छ उहाँ पूजाको उहाँको आराधना गरे, तर पनि हे जनार्दन, मेरो घरमा केही पनि धन देखिँदैन। तब मैले उनलाई जसरी आएकी छौ त्यसरी नै आफ्नो घर जाऊ। उहाँ चाँडै नै आश्चर्यले चकित भएकी देवपत्नी अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न अर्थात् भेट्न आउँछन् त तिमीले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु। मैले उनीलाई यति भनेपछि तब ती मानुषी ब्राह्मणीले गइन् त हे नारद, उसै समयमा देवपत्नी अप्सराहरू त्यहाँ आइपुगे। तब तिनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौँ भने। तसर्थ हे सुन्दरी, चेहरीकी सुन्दरी, तिमीलाई हामी हेर्छौँ, तिमी ढोका उगार। तब ती मानुषीले भनिन्, यदि मलाई हेर्ने नै काम छ त एकदम साँचो साँचो भन्नुहोस्, अर्थात् बाचा बाँध्नुहोस् र ढोका खोलेको उपलक्ष्यमा मलाई षट्तिला एकादशीको पुण्य दिनुहोस्। तब षट्तिलाको व्रत नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेन। तब त्यहाँ अर्काले म मानुषीमा माछी मलाई हेर्छु, बरु षट्तिलाको पुण्य दिन्छु भनी। तब तिनीहरूले दैलो उघारो ती उघारेर ती मान्छेलाई देखे। त्यो हेरिरहँ जस्ती अत्यन्त राम्री थिई, न त त्यो देवी जस्तै थिई, न गन्धर्वी जस्तै थिई, न दानवी जस्तै थिई, न पन्नगी जस्तै, न नागकन्या जस्तै थिई। हे द्विजोत्तम नारद, मैले पहिले देख्दा देख्दा पनि त्यो त्यस्तै नारी थिई। त्यो अनि त्यो एकैछिनमा अघिकी भन्दा पनि अघिकी रूप कान्तिले चकहिला भइन्। षट्तिलाको कृपाले हेर्दा हेर्दै उसको सारा धन धान्य र लुगा फाटा अनि सुन चाँदी पनि भरिभराउ भयो। त्यसकारण हे नारद, धन पाएपछि अतितृष्णा गर्नुहुन्न, कृष्ण पात्रलाई पनि त्यागिदिनु पर्दछ। आफ्नो धनको शक्तिले या शक्ति अनुसार तिल वस्त्र आदि दान गर्दै रहनुपर्छ। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता भइरहन्छ, न त कुनै जन्ममा पनि दरिद्र नै रहन्छ, न त कुनै कष्ट नै हुन्छ, न त कुनै दुर्भाग्य नै हुन्छ। हे द्विजोत्तम नारद, षट्तिलाको व्रत गर्नाले ती उपरोक्त कुरा हुँदैनन्। हे राजन युधिष्ठिर, यस्तो प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत बसेर तिलदान गर्नाले निश्चय नै सारा पापबाट मुक्त भई मनुष्य मुक्त भई यस प्रकारको संशयात्मक विचार गर्ने काम छैन। हे मुनिहरूमा श्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरिरह्यो भने त्यस्तो दान गर्ने सारा पाप नाश हुन्छन्।
न त उसलाई कुनै अर्थ हुन्छ, न त कुनै उसको शरीरमा शारीरिक खेद या चिन्तन नै रहन्छ। इति एकादशी महात्म्यम षट्तिला एकादशी पञ्चमोऽध्यायः। अब पुष्पाञ्जलीको लागि हातमा पुष्प समातेर नमस्कार गर्नुहोला अथवा हात जोड्नुहोला। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी दासोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। देवाय तस्मै नमः। उक्त पुष्पाञ्जली पुस्तकमा चढाएर त्यो दिनको व्रत सकिसकेपछि उक्त पछिल्लो दिन बिहानै उठेर उपवास बसेको प्रति एकादशीको पछिल्लो दिन बिहानै उठेर स्नानादि कार्य गरेर ब्राह्मणलाई बोलाई भोजन गराउनु र सिधा दान गर्नुपर्दछ। हजुरहरूको एकादशीको व्रत पूर्ण हुन्छ। षट्तिला एकादशी माताको जय हो।